दर्शकवृन्द नमस्ते, तपाईँलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज पनि एउटा स्पेसल सो लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। केही हप्ता अगाडि आर्टिस्ट खबर, जो लोकप्रिय युट्युब च्यानल हो, आर्टिस्ट खबरले मेरो फोटो देखाएर एकजना एस्ट्रोलोजर अर्जुन छेत्रीज्यूसँग मेरो बारेमा केही भविष्यवाणी गरिएको थियो। त्यो भिडियो निकै लोकप्रिय पनि भयो। आजका मितिसम्म पनि मलाई देश विदेशबाट थुप्रै साथीहरूले त्यो लिङ्क पठाएर मैले हेरेँ भनेर पठाउनु भएको छ। मलाई व्यक्तिगत रूपमा पनि एकदम चित्त बुझेको थियो। उहाँले जे जे भन्नुभएको थियो त्यसमा कुराहरू मलाई चाहिँ मैले दोहोऱ्याएर हेरेको थिएँ, मलाई चित्त बुझेको थियो। सायद त्यही कुरा मन पराएर होला देश विदेशबाट आजसम्म पनि धेरैले म पनि एस्ट्रोलोजरसँग कुराकानी गर्छु, भेट्छु भनेर चाहिँ धेरैले भन्नुभएको छ। आज अर्जुन छेत्री उनै एस्ट्रोलोजर मेरो कार्यक्रमको अतिथि हुनुहुन्छ। म उहाँको अफिसमा आएको छु गौशालामा। केही नयाँ साथीहरूको फोटो देखाउनेछु र आफ्नो बारेमा पनि आज फेस टु फेस उहाँलाई भन्न लगाउनेछु। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ त एकदम व्यस्त हुनुहुन्छ है, तपाईँलाई भेट्न खोजेको मैले कति पटक भयो भेट्नै सकिएन, एकदम व्यस्त हुनुहुँदो रहेछ।
यस्तै छ, अहिले थोरै व्यस्त बिजी छु भनौँ न, कामहरू धेरै छ होइन, अनि त्यो धेरै फलोअप छ, तपाईँहरू मिडियाहरूले पनि झन् प्लस सपोर्ट गरिदिनु भएको छ। एन्ड then त्यही भएपछि अलिकति बिजी छु आफ्नो काममा। सबैले साथीले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। तपाईँको चाहिँ कैलाली, कञ्चनपुर, बैतडीदेखि लिएर तपाईँको चाहिँ झापा, मोरङदेखि लिएर टाढा टाढाबाट पनि प्लेन चढेर भए पनि गाडी चढेर पनि आउनु भएको छ। एकदम खुसी छु म, सेटिस्फाई छु आफ्नो कामदेखि होइन। कर्म गर्नुपर्छ, कर्म गरे अनुसार फल प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ आज आएर मेरो जीवनमा मेल खाएको छ र कर्म गरि नै रहेको छु।
तपाईँ त योभन्दा अगाडि त्यति धेरै मिडियामा आउनुभएको थिएन। जब एउटा दुईवटा भिडियोहरू आयो कि तपाईँ एकदम वात्तै माथि जानुभयो। त्यति धेरै चर्चा थिएन अगाडि, हामीले नाम सुनेका थिएनौँ। तर जब एउटा दुईवटा भिडियो आउने बित्तिकै तपाईँ चाहिँ यसरी चर्चामा आउनुभयो कि तपाईँलाई भेट्नै गाह्रो छ।
के छ भन्दाखेरि त्योभन्दा नि म पहिलेदेखि नै मेरो फेसबुक लाइभमा चाहिँ लाइभ आउने गर्थेँ होइन। धेरै साथीमा लगभग मेरो पनि अहिले पनि फेसबुक लाइभमा पनि पहिला पनि मिडियामा नआउनुभन्दा पहिले पनि तपाईँको 1-2 लाख चाहिँ भ्यू छ अहिले पनि, हजुरले थाहा छ, चिन्नुहुन्छ अर्जुन छेत्री भनेर। प्लस जो जो सोसियल मिडियामा कनेक्सन हुनुहुन्थ्यो, जसले सेयर गर्नुभएको थियो उहाँहरूले हेर्नु, उहाँले चिन्नुभयो। जस यत्रो दुनियाँभर संसारभरले चिन्नु भएको थिएन, पछि युट्युबमा आएर चिन्नुभयो। र बिजी त म हिजो पनि त्यत्तिकै थिएँ, आज पनि अलिक त्योभन्दा बढी बिजी चाहिँ छु होइन। लगभग एक दुई मलाई भेट्न 1-2 महिना लाग्छ भन्ने कुराहरू मात्रै हो र समग्रमा बिजी नै छु, बिजी नै हुनु पनि पर्छ होइन। यस्तै छ, खुसी छु, आफूसँग सेटिस्फाई छु होइन, एकदम खुसी छु।
अहिले हजुर कहाँ चाहिँ दिनमा कतिजना आउनुहुन्छ यो चाहिँ सेवा लिनका लागि?
मैले एक दिनमा चाहिँ लगभग तपाईँको चाहिँ इमर्जेन्सी र प्लस जुन तपाईँको चाहिँ हाम्रो सबैसँग गरेर भेटिँदाखेरि तपाईँको लगभग चाहिँ 20 जनासँग भेट्ने गरेको छु एक दिनमा, 20 जनालाई सेवा दिने गरेको छु हजुर।
नेपालभित्रका मान्छेहरू त टाढा टाढाबाट पनि प्लेन चढेर आउँछन्। विदेशमा रहनेहरूले तपाईँलाई चाहिँ कसरी सम्पर्क गरिरहनु भएको छ?
मैले विदेशमा हुनेहरूको लागि चाहिँ स्पेसल्ली मैले फोनबाट पनि भविष्य बताइदिने गरेको छु र मेरो निःशुल्क फेसबुक लाइभ चाहिँ मेरो निःशुल्क सेवा, त्यहाँ चाहिँ जो मेरो साथी चाहिँ ज्योतिष अर्जुन छेत्रीमा चाहिँ यदि मेरो एड हुनुहुन्छ भने उहाँले चाहिँ मसँग मेरो फेसबुक लाइभमा गएर मसँग कनेक्सन भएर चाहिँ बोल्न पाउनुहुन्छ मेरो फेसबुक लाइभमा चाहिँ होइन। अब कतिपय मलाई चाहिँ कतिपय साथीले चाहिँ रिसाइरहनु भएको छ मसँग, किनकि लाखौँ मान्छेको मलाई म्यासेज आएको छ, किनकि 1 लाख मात्रै म्यासेज छ मेरो अहिले फेसबुकमा, मात्रै 1 लाख म्यासेज छ होइन।
1 लाख म्यासेज।
अब त्यत्रो म्यासेजलाई रिप्लाई गर्नु मेरो सामर्थ्य छैन, किनकि म अब बिहान
तपाईँलाई त 10जना राख्दाखेरि पनि पुग्दैन स्टाफ।
10 जना राख्यो भने त्योभन्दा अझ 20 जना राख्यो भने स्टाफ पुग्दैन होइन। बिहान तपाईँको 6 बजीदेखि म काम गरिरहेको हुन्छु, बेलुका 12 बजीसम्म काम गर्छु, सबैलाई थाहा छ मेरो बारेमा होइन। अब भविष्य भन्नु पऱ्यो, जे पायो त्यही बोलेर पनि हुँदैन, शास्त्रलाई एनालाइज गर्नु पऱ्यो। एकदम पीडित मान्छेहरू छन्, कतिपय मान्छे ज्योतिष शास्त्रबाटै ठगेका मान्छेहरू छन्, उहाँहरूलाई पनि सेटिस्फाई गराउनु पऱ्यो र ज्योतिष शास्त्र साँच्चै नै छ भनेर आहुति गराउनु पऱ्यो। त्यो काम गर्न साँच्चै गाह्रो पनि छ। प्लस अब फेस रिडिङ पनि मेरोमा प्रायः धेरै चाहिँ फेस रिडिङ गराउनै आउँछन्, स्पेसली जन्मकुण्डली भन्दा पनि बढी फेस रिडिङ म गर्ने भएकोले फेस रिडिङमा धेरै मान्छे सेटिस्फाई छन्, 99% मान्छेको कुराहरू मिल्छ। र मलाई दुबईबाट, हङकङबाट, बेलायतबाट, होइन तपाईँको चाहिँ स्पेनबाट, पोर्चुगलबाट, धेरै टाढाबाट प्लेन चढेर भिसा लगाएर पनि मान्छे भेट्न आउनु भएको छ। म आफ्नो काममा आफै गर्व गर्छु नि, खुसी छु कि।
प्लेन चढेर समेत विदेशबाट समेत आइरहेका छन्।
हजुर, मलाई लगभग मलाई हङकङबाट, अनि अस्ति तपाईँको चाहिँ यो स्पेनबाट, अनि अस्ट्रियाबाट, लगभग 4-5 वटा देशबाट चाहिँ मान्छेहरूले फ्यामिली नै भिसा लगाएरै आउनुभएको थियो मलाई भेट्नको लागि नेपालसँग। र प्लस अर्को प्रसङ्ग पनि हजुरलाई भन्न चाहेँ, जुन कालीकोटबाट अनि तपाईँको यो बैतडीबाट मान्छेहरू 4 दिनसम्म गाडी चढेर मलाई भेट्न आउनु भएको थियो। म आफ्नो काममा आफै नै खुसी छु हजुर।
यति दूर दूरदेखि तपाईँलाई भेट्न चाहिँ आइराखेका छन्। तपाईँले सोच्नुभएको थियो कुनै बेला यति दूरबाट चाहिँ आफूलाई भेट्न आउलान्, उनीहरूको भविष्यको बारेमा म बताउँला भन्ने लागेको थियो?
होइन, त्यो त मैले कहिले जीवनमा परिकल्पना गरेको थिइनँ होइन। र वास्तविक भन्नुपर्दाखेरि चाहिँ जीवनमा कतिपय कुराहरू हामीले सोचेभन्दा पृथक हुन्छ कि। म एउटा बन्न चाहन्थेँ, म जीवनमा मलाई अर्को बनायो होइन। र एउटा त म खासमा आस्तिक मान्छे हो, भगवान्प्रति मेरो आस्था छ। र मलाई जो कोहीले पनि सोध्ला तिमी कसको कारणले आज यहाँसम्म छौ, तपाईँ कसको कारणले यहाँसम्म हुनुहुन्छ भनेर सोध्यो भने म आज जे छु भगवान्को कारणले छु। र म आफ्नो कर्ममा 20% र भाग्यमा म 80% विश्वास गर्ने मान्छे हो। र मलाई आजसम्म जे छ भगवान्ले पुऱ्याउनु भएको छ र म अगाडि बढी नै रहेको छु।
अब बडो इन्ट्रेस्टिङ कुरा, कर्मभन्दा तपाईँले भाग्यलाई बढी मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ।
एकदम।
अरूले के भन्छन् भने कर्मले भाग्य निर्धारण गर्ने हो, कर्ममा बढी विश्वास गर्नुपर्छ भन्छन्। तपाईँले भाग्यमा 80% विश्वास गर्नुहुँदो रहेछ, कसरी यो अलिकति बुझाउन हामी पनि।
के छ भन्दाखेरि मान्छेले संसारमा भगवान् छ त भन्ने पहिला प्रश्न गर्छ क्या, भगवान् के हो त कतिलाई थाहा छैन होइन। र मेरो भिडियो हेरेर लगभग तपाईँको नेपालको 80% मान्छेले चाहिँ तपाईँको चाहिँ मप्रति पनि बिलिभ गर्नुभयो, एस्ट्रोलोजीप्रति पनि बिलिभ गर्नुभयो, गडप्रति पनि बिलिभ भयो क्या म भन्छु। अनि किन भन्दाखेरि चाहिँ तपाईँको यदि कालिन्चोकको तपाईँ डाँडामा जानुभयो भने त्यहाँबाट तपाईँले चाहिँ कालिन्चोक माईको त्यो अगाडि चाहिँ एउटा सानो किनार भेट्नुहुन्छ पानीको त्यहाँ। अब हजुर आफै सोध्नुहोस्, जुन तपाईँको चाहिँ 1000 किलोमिटर माथिको डाँडामा कसरी पानी आयो होला, जुन जग्गा वरपर पानी नै छैन, जुन जग्गामा हजुर पानी खुब भेट्न पनि भेट्नुहुन्न भनेपछि त्यो चमत्कार हो कि होइन? मुक्तिनाथमा तपाईँको दियो बलिरहेको हुन्छ आगोको, हजुरले हेर्नु भएको छ। तपाईँको चाहिँ गौरीशङ्कर हिमाल, तपाईँको चाहिँ गौरी गाई हिँडेको उहाँको त्यहाँको व्यक्तित्वहरूले बताउनुहुन्छ भनेपछि यो संसारमा परलौकिक शक्तिहरू छ, नभएको होइन। तर मान्छेले शक्तिलाई बेचेर खाए र भ्रमात्मक मान्छेहरू र भ्रममा फैलाउने मान्छेहरू र ढोङ्गी व्यक्तित्वहरूले चाहिँ नेपालमा तपाईँको एउटा चाहिँ आफूलाई माता भगवान्को रूप दिएर दर्जा दिएर अगाडि बढ्न थाले। त्यो चाहिँ म नकारात्मक भन्छु होइन। यदि कोही माता हो या कोही देउता हो भने उसले सबै कुरा मूल्याङ्कन गर्न सक्छ, सबै भविष्यवाणी गर्न सक्छ। किन माता र भगवान्मा त यति डिफ्रेन्स छ कि, यति फरक छ कि माता र भगवान् भन्नुको अर्थ यो हो कि संसारभरि नै बुझेको मान्छे, संसारभरि जानेको मान्छे, हरेक कुरा थाहा भएको मान्छे हो नि त। आज नेपालमा यत्रो माता हुनुहुन्छ, देउता हुनुहुन्छ, महाराज तान्त्रिकहरू हुनुहुन्छ, उहाँहरू त आफूलाई म भगवानै बनाउँछु, देउतै बनाउँछु भन्नुहुन्छ। उहाँहरूले त भविष्य भन्नु पर्ने नि, हत्या कसले गरेको। मलाई कतिले प्रश्न गर्नुहुन्छ क्या, तपाईँ एस्ट्रोलोजर मान्छे, एस्ट्रोलोजरले त्यो भन्यो, उहाँलाई मलाई जन्मकुण्डली ल्याएर दिनुहोस् न, म भनिदिन्छु। मलाई उहाँको जन्ममिति दिनुहोस्, जन्म समय, जन्मस्थान दिनुहोस्, म त क्यालकुलेसन गरेर बोल्ने मान्छे हो नि त। अनि फेस रिडिङ पनि पोसिबल छ, म इम्पोसिबल भनिदिन्छु, तर मलाई फोटो पनि दिनुहोस्, प्लस म उहाँको जन्ममिति पनि म प्योर भनिदिन्छु। नेपाल आइडलले किन तपाईँको चाहिँ कुरा किन नहोस्, मलाई लिएर त्यो चारजना जो जो तपाईँको अलिक कन्ट्याक्ट हुनुहुन्छ उहाँहरूको मलाई ल्याएर दिनुहोस्, म हजुरको भनिदिन्छु को फर्स्ट को सेकेन्ड को थर्ड, यो नामै म तोकेर भनिदिन्छु होइन। तर मलाई दिनु पऱ्यो कि, तर मैले आफूलाई जन्मकुण्डली चाहियो हजुर, किनकि अब ठुल्ठुलो भविष्यवाणी गर्नु त उहाँको पनि हेर्नु पऱ्यो, कस्तो ग्रह छ, कस्तो बलियो छ, कुन अवस्थामा चलिरहेको छ क्या।
जन्मकुण्डली चाहियो। हामी कर्म र भाग्यको कुरा गर्दै थियौँ, त्यो इन्ट्रेस्टिङ।
ठिक छ, ओके। खासमा यो कर्म र भाग्यको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले संसारमा धेरै धेरै मिहिनेत गर्ने मान्छे देखेँ है। तपाईँलाई फ्याक्ट भन्नुपर्दाखेरि अब हजुर आफै हिसाब गर्नुहोस्, हिजो गोर्खा पत्रिकामा काम गर्ने मान्छे जुन गोर्खा पत्रिकाको एडिटर थियो ऊ त्यही पोस्टमा छ अझै पनि, जुन गोर्खा पत्रिकाको पत्रिका साइकलमा थियो त्यो मान्छे त्यही पोस्टमा छ, उसले 20 वर्षदेखि स्ट्रगल गर्दैछ है त्यो। तर त्यो हाकिम जो 8 बजे उठ्छ, 9 बजे खाना खान्छ, 10 to 5 ऊ हल्लिन्छ, खाजा खाएर अफिस जान्छ, त्यो मान्छे कहाँबाट कहाँ प्लेन चढेर अस्ट्रेलिया, अमेरिका, जापान घुम्ने भयो, डिनर स्विजरल्यान्डमा होइन, तपाईँको चाइनामा गएर खाजा खाने भयो त्यो मान्छे। तर त्यो स्टाफ जसले तपाईँको बिहान 4 बजे उठ्थ्यो, राति 12 बजे, त्यो मान्छेले त्यत्रो मिहिनेत गर्ने मान्छेले किन भाग्य चम्केन? के तपाईँको चाहिँ भोकै मर्छ नि त्यो मान्छे। स्ट्रगल गर्ने मान्छे कति छन् तपाईँको? कोही मान्छेहरू तपाईँको चाहिँ 27 वर्षमै सम्पन्न बनाएका छन्, घर जग्गा सबै भएका छन्। कोही मान्छे तपाईँको चाहिँ 40 वर्ष सरकारी चाकरी पनि केही पनि गर्न सकेको छैन। यहाँ त तपाईँ हेर्नुहोस् न, सो त हजुरको आँखा अगाडि छ नि, भाग्य कति बलियो छ या समय कति बलियो छ या तपाईँको कर्म कति बलियो छ भन्ने कुरा त सबै भाग्य खेल।
यो सबै भाग्यको खेल हो।
तपाईँ यदि अशोक दर्जीलाई हिजोको समयमा कसैले चिन्दैन थियो, अशोक दर्जी एकाएक भिडियोमा आउँछन्, भाइरल हुन्छ भने त पक्कै कर्मको खेल त रहेछ नि। भाग्य आज उसले भाग्यले त जित्यो नि, उसले कर्ममा मिहिनेत गरेर पुरै गरेको होइन, होइन केही समय गऱ्यो मिहिनेत, उसले स्ट्रगल गर्यो, त्यसरी बाटोमा गीत गाउनु त कति छन् कति छन्, किन अशोक दर्जी नै अगाडि आयो त भन्दाखेरि उसको भाग्य बलियो थियो, ऊ अगाडि आयो, उसले जित्यो, संसार खायो।
भाग्य बलियो कसरी हुन्छ त? बनाउन सकिन्छ कि सकिन्न यसलाई?
के छ भन्दाखेरि एउटा भाग्य भन्ने कुरा भविष्यमा निर्धारण भएर आएको छ होइन। को मान्छे कतिखेर मर्छ, कतिखेर गर्छ, कहाँ के हुन्छ, त्यो सबै कुरा त भगवान्ले नै लेखेर पठाएको हुन्छ, पहिलो कुरा त होइन। तर मैले चाहिँ के भनेको छु भन्दाखेरि यदि यो भाग्य ग्रहको आधारमा डिफिनेसन हुन्छ, यदि ग्रहको डिग्रिजको आधारमा मान्छेको कर्म जोखिन्छ भने म त्यो ग्रहको डिग्रिजलाई कमी गरेर मान्छेको भाग्य बदल्न सक्छु। यो मेरो ठोक्का हो, मैले चेन्ज पनि गरेको छु। यदि मैले हिजो तपाईँको मङ्गलको तपाईँको डिग्री चाहिँ हाई भएर तपाईँलाई एकदम चाँडो रिस उठ्छ, झनक्क रिसाउनुहुन्छ भने तपाईँको बुधको डिग्रिज कम भएर तपाईँ धेरै मान्छेकोसँग सङ्गत गर्नुहुन्न। यदि बुधको मैले डिग्रिज इन्क्रिज गरिदिएँ भने अवश्य नै तपाईँको लाइफमा चेन्ज त आउँछ नि पक्कै, यदि ग्रहको डिग्रिजले मान्छेको भविष्य निर्धारण गर्छ भने है। तर ज्योतिष शास्त्रमा फ्याक्ट भन्यो भने गणितीय क्यालकुलेसनमा उहाँले तपाईँको डिग्रिजले नै मान्छेको भविष्य निर्धारण गर्ने हो र यसलाई बदल्यो भने मान्छेको भाग्य बदलिन्छ। यो प्योर कुरा सकिन्छ।
भाग्य बदल्न सकिन्छ।
र तपाईँलाई भर्खर एउटा अर्को पनि जानकारी मैले दिन चाहेँ कि एउटा जुन चाहिँ तपाईँको इन्डियाको केस हो भर्खर, एउटा सत्य स्वामीजी हुनुहुन्छ, उहाँले तपाईँको के गरेर देखाइदिनु भयो भन्दाखेरि चाहिँ एउटा आइसियुमा बसेको पेसेन्ट जो तपाईँको चाहिँ 10 वर्षदेखि तपाईँको आइसियुमा छ, जो तपाईँको चाहिँ एकदम लामो समयदेखि आइसियुमा बसिरहेको छ, उसको खर्च धेरै भइसक्यो, तर त्यो मान्छेको शरीरमा गएर उहाँको आत्माभित्र प्रवेश गरेर उहाँले उहाँलाई उठाइदिनु भयो। आज तपाईँलाई चाहिँ मेडिकलले पनि, तपाईँको मेडिकल साइन्सले पनि उहाँले तपाईँको डाक्टर उपाधि दिएको छ भर्खर। हजुर यो युट्युबमा पनि धेरै भाइरल भएको कुराहरू हो होइन। त्यही भएर अहिले संसार आध्यात्मिक बातमा छ क्या। तपाईँ हामीले भनेको आस्थामा गऱ्यो भने संसारमा नहुने कुरा केही पनि छैन, हरेक कुरा सम्भव छ। त्यही कुरा हो।
तपाईँले 15 वर्ष अध्ययन गर्नुभयो यो विषयमा होइन?
हजुर,
कहाँ कसरी अध्ययन गर्नुभयो, कहाँ पढ्नुभयो तपाईँले, यो बारेमा पनि अलिक सुनौँ।
मैले तपाईँको 6 कक्षादेखि नै पढेको हो यस बारेमा चाहिँ होइन। मैले विषय अध्ययन गर्दाखेरि चाहिँ लगभग आज 12 वर्षको उमेरदेखि हिसाब गर्ने हो भने आज लगभग म 26 भनेपछि 14 वर्षको अनुभव छ यो फिल्डमा, अनुभव मात्रै छ, एक्सपिरियन्स पनि छ, काम पनि गरिरहेको छु, पढाए पनि छु। र मैले चाहिँ खासमा यो BHU university of India Banaras, हजुर हजुर त्यहाँ पढेँ मैले। तपाईँको चाहिँ मास्टर डिग्री मेरो त्यहाँबाट भयो र मैले चाहिँ महाराष्ट्रमा पनि पढेँ। अनि समग्र मैले तपाईँको चाहिँ मेरो प्लस टूसम्मको पढाइ महाराष्ट्रमा भयो। त्यो चाहिँ मैले तपाईँको चाहिँ ब्याचलर र तपाईँको चाहिँ मास्टर डिग्री चाहिँ बिएचयुबाटै गरेँ।
अनि नेपालमा चाहिँ तपाईँ कहाँ हुर्किनुभयो, कहाँ तपाईँको पढाइ लेखाइ भयो?
मेरो नेपालको कुराकानी गर्दाखेरि चाहिँ मेरो पुर्खौली घर चाहिँ भोजपुर हो होइन, पुर्खौली घर भोजपुर हो। त्यहाँ मैले तपाईँको चाहिँ मेरो मामा घर चाहिँ रामेछाप थियो, रामेछाप जिल्लामै हुर्किएँ, बढेँ, अगाडि बढेँ। समग्र भन्नुपर्दाखेरि चाहिँ लाइफ पढ्दै पनि गएँ, आफूमा अनुभव पनि भयो, इन्डियामा लामो समय स्ट्रगल पनि गरेँ, ठुल्ठुलो महात्माजीहरू सन्यासीजीहरूको ज्ञान पनि बने, विभिन्न तान्त्रिकहरूको सङ्गत गरेँ, विभिन्न इन्डियाले विभिन्न देशको अवार्डहरू दियो। म आफूमा सेटिस्फाई छु, खुसी छु। आज लगभग तपाईँको चाहिँ 19 वर्षमा तपाईँलाई मलाई इन्टरनेसनल वास्तु एसोसिएसनले अवार्ड दियो भनेपछि मिलेनियम वास्तुशास्त्री भन्ने अवार्ड दियो। मलाई सानो उमेरदेखि नै सफलताहरू प्राप्त गर्दै आएँ र आज अवश्य नै खुसी छु। आज मसँग तपाईँको लगभग 30वटाभन्दा बढी अवार्ड छ, विश्व लगभग तपाईँको चाहिँ 10-12वटाभन्दा बढी देशको अवार्डहरू मसँग छ, नेपालको पनि केही अवार्डहरू छ। म खुसी छु, आफूमा सेटिस्फाई छु।
तपाईँमा सुरुमा यो रुचि चाहिँ कहाँबाट पलायो, यही एस्ट्रोलोजर बन्छु भन्ने, र जसरी तपाईँले फेस रिडिङ गरिरहनु भएको छ होइन, कहाँबाट तपाईँको टर्निङ पोइन्ट सुरु भयो?
मैले खासमा म लाइफमा एस्ट्रोलोजरै बन्छु भनेर पढेको चाहिँ होइन। फेरि हजुर फ्याक्ट भन्नुपर्दाखेरि म मेरो चाहिँ बेसिक म्याथमा चाहिँ पहिलेदेखि नै एकदम राम्रो पढाइ भएको मान्छे म। तपाईँको लगभग मैले चाहिँ तपाईँको चाहिँ 8, 9, 10, 11, 12 चाहिँ मेरो यस्तो म्याथमा यति ट्यालेन्ट कि म टिचरलाई नै पढाउँथेँ कि त्यो मेरो साथीहरूलाई सोध्ने टिचरलाई नै पढाउने मान्छे म। अनि तपाईँको चाहिँ मैले ओपिटी म्याथ प्लस तपाईँको सी म्याथ थियो, दुवै एकदम ट्यालेन्ट मान्छे, 99% मान्छे आउने। मैले के बुझेँ भन्दाखेरि एस्ट्रोलोजी भनेको फ्याकल्टी तपाईँको चाहिँ क्यालकुलेसन रहेछ, गणित शास्त्र छ, र पढाउनु त यदि म म्याथकै मान्छे, ट्यालेन्ट मान्छे, यो शास्त्र पढ्दा मलाई के लाइफमा केही चेन्ज हुन्छ भन्ने कुराहरू भयो र अटोमेटिकली म धर्मतिर आस्तिक भएँ र भगवान्प्रति आस्था मेरो बच्चादेखि नै थियो र म भगवान्प्रति विश्वास गर्ने, सबैलाई मान्ने थिएँ, आदर्शवादी मान्छे थिएँ, सबैले समाजमा सबै राम्रै मान्छे थिएँ र प्लस भगवान्प्रति बिलिभ पनि भयो, आफ्नो पढाइ पनि सँगसँगै थियो र सँग विषय पनि मिल्यो। अनि त्यो पढ्दै पढ्दै अगाडि बढेँ र प्लस सफल भएँ भनौँ न।
आफ्नै रुचिले गर्दा।
आफ्नै रुचि हो। म अब कसरी सेटिस्फाई भएर यो मान्छेबाट तपाईँ सेटिस्फाई भएर त्यो मान्छेबाट भनेर म भएको होइन, म आफै स्वतः पढेर आफैमा इन्ट्रेस्ट आएर आफै पढेर अगाडि आएको मान्छे हो।
भारतमा कति वर्ष बस्नुभयो? त्यहाँ बस्दाखेरि पनि के अरूको यसरी फेस रिड गर्ने काम गर्नुभयो?
मैले भारत मात्रै होइन, मैले चाइनाकोदेखि लिएर तपाईँको चाहिँ इन्डोनेसिया, बर्मा, म्यानमार है तपाईँको चाहिँ, अनि तपाईँको चाहिँ धेरै देश, तपाईँको श्रीलङ्का, भुटान, धेरै देशको मान्छेहरूको मैले फेस रिडिङ गरेको छु। नेपालमा मात्रै होइन, मैले तपाईँको जापान, कोरिया पनि मेरो भक्तहरू हुनुहुन्छ, जापानिज मान्छेहरू तपाईँको चाहिँ हिमसिङजू भन्ने एउटा साथी हुनुहुन्थ्यो मेरो, जापानिज अहिले पनि हुनुहुन्छ, त्यो चाहिँ लाक्सोङखा भन्ने साथी हुनुहुन्छ, धेरै साथीहरू छन् मेरो जापानिज होइन, कोरियनहरू। म मेरो फलोअप गर्नुहुन्छ, मलाई विश्वास गर्नुहुन्छ, किनकि म क्यालकुलेसनमा बिलिभ गर्ने मान्छे हो। म शास्त्रभन्दा पनि बढी क्यालकुलेसन बिलिभ गर्छु र मेरो इन्सपायर्ड एस्ट्रोलोजी सिद्धान्त ज्योतिष भनेको चाहिँ गणितीय शास्त्र हो। म म्याथ कहिले पनि झुटो बोल्दैन, म्याथमा म पूर्ण रूपमा डिपेन्ड छु र फुल्ली बिलिभ छु।
विदेश पनि पुग्नुभयो त्यो फेस रिड गर्नका लागि?
मैले विदेश मात्रै आज कुराकानी गर्दाखेरि मैले लगभग तपाईँको चाहिँ 5-6 देशभन्दा बढी देश गइसकेँ। चाइना पुगेँ, अनि इन्डिया पुगेँ, अनि भुटान, अनि तपाईँको श्रीलङ्का, बङ्गलादेश, धेरै देशहरू गइसकेँ।
त्यति डिमान्ड छ बाहिर पनि।
मलाई अहिले मात्रै तपाईँको युरोपको लागि तपाईँ एक वर्षै बस्ने भिसा बनाइदिन्छु, तपाईँको पोल्यान्डको लागि, अस्ट्रेलियाको लागि, अमेरिकाको लागि अहिले म हजुरलाई भिसा दिन्छु भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। र प्लस भन्ने पनि तपाईँको चाहिँ चाइनाका केही भोटेहरू व्यक्तिहरू हुनुहुन्छ, चाइनिज व्यक्तिहरू, उहाँले म तपाईँ यहीँ बस्नु न घर बनाएर सबै कुरा हजुरको एकदम सेटिस्फाई छु, तपाईँले जहाँ भन्नुहुन्छ ती कुरा पुगिरहेछ भनेर एकदम सेटिस्फाई मान्छेहरू धेरै नै हुनुहुन्छ।
अनि तपाईँलाई त्यसरी बाहिर जानु मन छ कि छैन, बस्नु मन छ कि छैन?
होइन, मलाई के लाग्छ भन्दाखेरि म नेपाली हो, नेपालमा केही गर्नुपर्छ। र मैले खासमा म नेपालमा टेक्नु आउनुको कारण चाहिँ के हो भन्दाखेरि म नेपालमा आएको मात्र 5 महिना भयो, फ्याक्ट भन्नुपर्दाखेरि 5 महिना मात्रै मैले नेपालमा काम गर्न थालेको र म एकदम सफलताले एकदम चाँडो चाँडो चुमै पनि, किनकि ममा पनि केही थियो, स्ट्रगल गरेको थिएँ, पढेको थिएँ होइन, सबै कुरा सेटिस्फाई गरेँ। खासमा भन्ने हो भने के हो भन्दाखेरि चाहिँ नेपालमा एस्ट्रोलोजी भन्ने चिज नै ढोङ छ कि।
यहाँ तपाईँको चाहिँ इन्डियामा गएर बुझ्नुहोस् या साउथ इन्डिया जानुहोस्, त्यहाँ गएर तपाईँको चाहिँ हात हेराउनु भयो भने, त्यहाँ तपाईँको चाहिँ यहाँ जन्मकुण्डली हेराउनु भयो भने चाहिँ त्यहाँ तपाईँको जन्मकुण्डली, नवमांस कुण्डली, दुवादशम कुण्डली, दुवाभाव कुण्डली हेरिन्छ। तर नेपालमा ज्योतिष गएर हजुरको भविष्य हेराउनुहोस्, मात्र जन्मकुण्डली हेरिन्छ क्या। त्यही भएर यहाँ धेरै कुराहरू रङ छ जुन कुरा मैले चाहिँ सही वेमा लानु छ। त्यही भएर जो नेपालको ज्योतिषशास्त्रप्रति नेपालीहरूले हेर्ने दृष्टिकोण र नजर बदल्नको लागि म नेपालमा आएको हो। हजुर,
त्यही त अहिले त अब थुप्रै यस्ता आफूलाई तान्त्रिक भन्नेहरू त्यस्ता धेरै ज्योतिषहरू पनि छन् होइन, जसले चाहिँ गलत भविष्यवाणी गरे, फेल पनि खाए होइन, तपाईँले पनि हेर्नुभएको होला। सही र गलत ज्योतिष कसरी छुट्याउने?
म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एउटा डाक्टर खोज्दाखेरि एजुकेटेड डाक्टर खोज्नुहुन्छ, पाइलट खोज्दाखेरि एउटा एकदम राम्रो खालको पाइलट खोज्नुहुन्छ, घर बनाउँदाखेरि इन्जिनियर एकदम गतिलो खालको खोज्नुहुन्छ भनेपछि तपाईँलाई हरेक चिजमा चाहिँ एउटा राम्रो खालको मान्छे चाहिन्छ, ए लेभलको मान्छे चाहिन्छ। अनि एस्ट्रोलोजर भने जहाँ पाए त्यही ज्योतिष केन्द्र भन्ने बित्तिकै छिर्नु तपाईँको पनि गल्ती हो नि त। त्यही भएर हजुरले जो मान्छे चाहिँ पढेको छ, एजुकेटेड छ, जो सर्टिफिकेट होल्डर छ, जो साँच्चै विश्वले पत्ताएको छ, मसँग आज मेरो कुराकानी गर्दा मसँग त्यत्रो देशको अवार्ड छ, हजुरले आफूले हेर्नु, मैले हजुरले देखाए पनि अघि हजुरले हेर्नु पनि भयो होइन। त्यो खालको हजुर आफूले बुझ्नुहुन्छ। हजुरको मैले भविष्य बोल्दा बोल्दै भविष्य बताउँदा बताउँदा कति कुरा मिल्यो तपाईँलाई थाहा हुन्छ नि त। मैले भन्दा तपाईँले आफूले बिलिभ गर्ने हो, आफू सेटिस्फाई हुने हो, अनि मात्रै बिलिभ गर्ने हो नि त। त्यसै हावातालमा गएर बिलिभ गरेर जसले जे भन्यो त्यो कुरा पत्याउनु चाहिँ हाम्रै मूर्खता हो कि।
हामी आफै सचेत हुनु पर्यो पहिला होइन, कस कहाँ जाने कस कहाँ नजाने होइन।
आफै सचेत हुनु पऱ्यो। हजुर, यस्तो कसको जाने कसको नजाने एउटा हजुरले पहिला खोज्दाखेरि एजुकेटेड खोज्नु पऱ्यो मान्छे पढे लेखेको, र प्लस कोही हुनुहुन्छ कोही तपाईँको चाहिँ अत्याधिक बात सिकेर कोही भौतिक शक्तिहरू लिएर पनि आउनु भएको छ, उहाँहरूसँग जाँदा पनि तपाईँले चाहिँ अलिकति को उहाँले भनेको कुरा कति मिल्यो त मेरो जीवनमा, अनि मात्रै उहाँलाई फलोअप गर्ने कि त्यो हजुरले गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ।
अब कुराकानीलाई निरन्तरता दिउँला। अब सुरुमै केही साथी म आफ्नोबाटै सुरुवात गरौँ र त्यसपछि केही साथीहरूको पनि, नजिकका साथीहरूको पनि तपाईँलाई चाहिँ फोटो देखाउँछु र यो भिडियो पनि पक्कै इन्ट्रेस्टिङ हुनेछ होइन। अस्ति आर्टिस्ट खबरको साथीले गोपीकृष्णजीले चाहिँ मेरो फोटो देखाएर चाहिँ तपाईँलाई चाहिँ भन्न लाउनु भएको थियो। त्यसमा कति कुराहरू आए, कति बाँकी नै होलान्, त्यस थप कुराहरू चाहिँ आज म तपाईँकै अगाडि छु होइन। मेरो फेस हेरेर सुरुमा चाहिँ तपाईँले केही कुराहरू भन्नुहोला र मेरो जिज्ञासा पनि म राखौँला।
हुन्छ। एउटा के छ भन्दाखेरि मैले भने नि हजुरको एउटा बौद्धिक क्षमता सबभन्दा बढी भएको व्यक्तित्वमा हजुर पर्नुहुन्छ, किनकि मान्छेको ठुलो माइन्ड हो होइन। माइन्ड जो मान्छेको ठुलो हुन्छ ऊ मान्छेले जीवनमा सफलता भन्ने कुरा अटोमेटिकली प्राप्त गर्छ। त्यही भएर हजुरले जीवनमा काम गर्दाखेरि या कुनै पनि कुराहरू गर्दाखेरि माइन्डले भ्याउने खालका, जस्तै तपाईँको चाहिँ होटेल लाइन सम्बन्धी बिजनेस गर्नुभयो भने, म्यानेजमेन्ट फिल्डको बिजनेस, होटेल लाइन सम्बन्धी बिजनेस गर्नुभयो भने, मेन पावर लाइनमा हजुरले काम गर्नुभयो भने, मिडिया फिल्ड पनि हजुरले काम गर्नुभयो, अर्थात् तपाईँको बौद्धिक क्षमताले भ्याएसम्म काम हजुरले गरेर अगाडि बढ्नु भने चाहिँ तपाईँ लाइफमा कहिले पछाडि पर्नुहुन्न होइन। एक त तपाईँ एकदम मिलनसार प्रवृत्तिको व्यक्तित्व हुनुहुन्छ, रिसाए पनि हजुरले रिस बाहिर प्रकट गर्नुहुन्न, भित्रै कुराहरू लुकाउने बानी छ, बाहिर धेरै सेयरिङ गर्ने पनि बानी छैन, सबैसँग मिल्ने भइसकेपछि एउटा कुरा मिलनसारले पनि कतिपय कुरा मान्छेले सफलता चुमाउन अझ धेरै सहज बनाउँछ। जीवनमा त्यस्तो तपाईँको सफलता जीवनमा धेरै छ। मैले भने तपाईँको जीवनमा एकदम भाग्य उदयको समय भनेको 35 वर्ष हो। 35 वर्ष कटेपछि तपाईँको जीवन एकदम उचाइमा पुग्नेछ। 38 वर्षभित्र तपाईँको घर जग्गा जमिन सबै कुरा गाडी सबै कुरा जोडिसक्नुहुनेछ र तपाईँको जीवनमा तपाईँले भर्खर केही देश मात्रै होइन, अब तपाईँले अझ धेरै देशको भ्रमण गर्ने एउटा योग पनि बनेको छ। र 31देखि लिएर 34 वर्षभित्र तपाईँको दुईवटा देशको भ्रमण हुन्छ। हजुर यो पनि भविष्य जानिहाल्नुहोस्। र समग्र भन्नुपर्दाखेरि तपाईँको जीवन सुखमय छ, सूर्यको भाव राम्रो छ, परिवारप्रतिको तपाईँको भाव ठिकै देखिन्छ, मध्यम खालको भाव छ। जीवनमा कसैको अरूको बिलिभ चाहिँ नगर्नु होला, किनकि राहुको सङ्कल्प परेको छ, फेरि तपाईँको धनहानि हुने या तपाईँलाई कसैले फसाउने खालको योग पनि तपाईँको जन्मकुण्डलीमा बनेको छ, नबनेको भन्न मिल्दैन होइन। र तपाईँको थोरै चन्द्रमाको डिग्री चाहिँ अलिक कम छ, अर्थात् तपाईँको कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा चन्द्रमाको डिग्री कमजोर हुनु भनेको चाहिँ कस्तो भन्दा तपाईँको चाहिँ प्रायः मन चञ्चल हुनु, के गरौँ कसो गरौँ हुनु, एकोहोरो हुन मन लाग्नु, मनमा नेगेटिभ खालको सेन्स हुनु, त्यो खालको नराम्रो समय पनि तपाईँको जीवनमा चाहिँ चल्ने खालको योग चाहिँ बनेको छ होइन। यसको लागि चाहिँ हजुरले प्रत्येक सोमबारको दिन मासु माछा नखाइकन भगवान् महादेवको पूजा आराधना गरेर र प्लस शिवलिङ्गमाथि गएर जल अर्पण गरेर हजुर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको समस्या स्वतः अन्त्य हुनेछ। र सक्नुहुन्छ भने अथवा मन्डेको दिन सोमबारको दिन चाहिँ मासु माछा नखानु होला, अगाडि बढ्नुहोस्, भविष्य हजुरको उज्जवल र सुखमय नै छ।
यो बिहेको बारेमा केही भन्न सकिन्छ कि सकिँदैन?
अब हामीले बिहेको बारेमा भन्दाखेरि चाहिँ लग्न भन्ने हो, कति वर्षदेखि कति वर्षमा लग्न हुन्छ भन्ने, जस्तो तपाईँको बारेमा विवाहको कुरा गर्दा जस्तो तपाईँको 24 वर्ष लग्न सुरुवात भएको छ र हजुर माङ्गलिक पनि हुनुहुन्छ। बिहे गर्नुभन्दा अगाडि चाहिँ हजुरले बेल बिहासँग या तुलसीसँग बिहा चाहिँ गर्नै पर्ने हुन्छ होइन। पहिला हजुरले तुलसीसँग या बेलसँग बिहे गरेपछि मात्र हजुरले आफ्नो वाइफसँग बिहे गर्नु होला पनि भन्न चाहन्छु। र प्लस तपाईँको चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ समग्र भन्नुपर्दाखेरि तपाईँको विवाहको ठ्याक्कै योग भनेको चाहिँ 27देखि लिएर 29 वर्षभित्र भइसक्छ।
म त अहिले 30 पुगेँ, 30 पुगेँ।
यस्तो मान्छे के छ भन्दाखेरि लग्न सुरुवात चाहिँ 28बाट हो होइन, 28बाट तपाईँको लग्न सुरुवात भएको छ। अब 28देखि लिएर तपाईँको मान्छेको लग्न सुरुवात भनेको इन्डिङ पोइन्ट भनेको धेरै लामो हुन्छ, तपाईँको 35 वर्षमा इन्डिङ पोइन्ट हुन्छ। त्यो भित्र अवश्य भित्र अवधिभित्र तपाईँले अवश्य बिहे भइसक्छ। यति वर्षै फिक्स भन्ने कुरा चाहिँ हुन्न, त्यो भित्र अवधिभित्र बिहे चाहिँ भइसकेको हुन्छ।
30बाट पछि जहिले पनि हुनसक्छ।
यस्तो खास के हो भन्दाखेरि तपाईँको हामीले भने लग्नको सुरुवात भन्ने हो भने जब तपाईँको विवाह हुने खालको योग चाहिँ के थियो भने तपाईँको 28 र 29 चाहिँ तपाईँको विवाह भइसक्ने योग नै थियो। अब त्यो योगमा भएन भने अलिक पछि हुन्छ, तर योग चाहिँ सुरु भइसक्यो, विवाह हुने योग चाहिँ चलिसकेको छ। हजुर
अनि विदेश यात्राको पनि अघि भन्नुभयो, यो बिचमा चाहिँ दुईवटा यात्रा।
हजुर। अब तपाईँ अहिले 30 वर्ष लाग्नुभयो, लगभग तपाईँको चाहिँ 2076 साल या तपाईँको 2076, 77, 78 भित्र तपाईँ दुईवटा देश भ्रमण गरिसक्नुहुन्छ। 78 सालसम्म तपाईँको दुईवटा देशको भ्रमण चाहिँ मजाले हुन्छ, ढुक्क हुनुहोस् तपाईँ।
त्यसै गरी पढाइको बारेमा
अब पढाइको कुराकानी गर्दाखेरि के छ भने तपाईँको सूर्य चाहिँ मध्यम खालको बन्यो होइन। मान्छेको जीवनमा सूर्य मध्यम खालको रहँदाखेरि किन मान्छेको पढाइहरू डिस्ट्रोइड हुने, मानसिक, भौतिक, सामाजिक विभिन्न खालको समस्याहरू डिस्ट्रोइड गरिरहेको हुन्छ। त्यस पढाइ तपाईँको चाहिँ मास्टर डिग्री पुरै क्लियर हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, पढाइ हजुरको एकदम राम्रोसँग जानेछ, तर बिचमा धेरै डिस्ट्रोइड चाहिँ हुन्छ। बिच समस्या आउँदै ग्यापिङ हुँदै चल्छ, ग्यापिङ हुँदै चल्छ, तर पढाइ चाहिँ पुरा हुन्छ, पढाइ चाहिँ पुरा हुने योग छ।
अब केही अरू साथीहरूको फोटो देखाएर भनौँ कि कसको देखाउँ?
हुन्छ,
सुरुमा मलाई धेरै पटक चाहिँ ज्योतिषलाई भेट्न मन लाग्यो भनेर सताइरहने एकजना हुनुहुन्छ, जो कान्तिपुरमा अहिले उहाँले रिसेप्सनकै काम गरिरहनु भएको छ।
देखाउनु
खुब मलाई चाहिँ उहाँले चाहिँ देखाउन मन छ भनेर खुब सताइरहनु भएको थियो। आज चाहिँ उहाँको फोटो देखाउँछु म, विजय अर्याल।
अब उहाँको बारेमा भन्दाखेरि पर्दाखेरि कस्तो खालको मान्छे हो भन्दाखेरि एकदम छुच्ची खालको मान्छे हो। रिस उहाँलाई एकदम धेरै उठिरहेको हुन्छ होइन। रिस झनक्क उठ्ने मान्छे, एकदम एकोहोरो प्रवृत्तिको व्यक्तित्व, अरूको विचारहरू सुनेर अरूको कुराहरू सुनेर अगाडि बढ्ने खालको मान्छे होइन, तर एकदम सेटिस्फाई मान्छे हो। दुई दिनको जिन्दगी रमाइलो गरेर अगाडि बढाउनुपर्छ भन्ने सोचाइ भएको व्यक्तित्व हो। एकदम फ्रेङ्कली हुनुहुन्छ, बिहानको मनमा केही पनि पाप भन्ने चाहिँ छैन होइन। बाहिरबाट छुच्ची हुनुहुन्छ, अलिक रिसा प्रवृत्तिको हुनुहुन्छ, अलिक जिज्ञासु प्रवृत्तिको व्यक्तित्व। पढाइ उहाँको राम्रै छ, जीवन उहाँको सुखमय नै कट्ने छ, मिलनसार प्रवृत्तिको हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ, यो एकदम राम्रो पक्ष पनि हो। र उहाँको जीवनमा के चाहिँ माङ्गलिक हुनुहुन्थ्यो है। माङ्गलिक यदि उहाँले माङ्गलिक दोष कटाएर हजुर उहाँले बिहे गर्नुभएको भने चाहिँ उहाँको पहिलो घरबार हुन्छ। यदि कटाउनु भएको छैन भने चाहिँ अलिकति थोरै श्रीमानसँग सम्बन्धहरू बिग्रिरहने, झैझगडाहरू परिरहने, तर एउटा योग पनि बनेको छ। र उहाँको चाहिँ के छ भन्दाखेरि उत्तरको स्वामी गएर दक्षिणमा गएर बस्नुभएको छ भने चाहिँ उहाँको पश्चिम साइडबाटै विवाह भएको हुनुपर्छ। उहाँको गृह जिल्लाबाट, जन्मेको जिल्लाबाट चाहिँ पश्चिम साइडमा बिहे भएको हुनुपर्छ। र समग्र भन्ने हो भने उहाँको भविष्य उज्जवल छ, म अनुज्जल भन्न सक्दिनँ, किनकि विदेशको यात्राको एउटा विदेशको योग पनि बनेको छ, विदेशको यात्रा पनि गर्नुहुन्छ उहाँले। उहाँको जीवनमा 23 वर्षदेखि विदेशको यात्राको एउटा योग सुरुवात भइसकेको छ र राम्रो खालको फ्यामिलीबाट आउनुभएको व्यक्तित्व, कमजोर खालको फ्यामिली भन्न मिल्दैन, राम्रो खालको फ्यामिलीबाट आउनुभएको मान्छे हो। पढाइ पनि उहाँको राम्रै चल्छ र समग्र भन्नुपर्दाखेरि उहाँको भविष्य उज्जवल छ। कालो रङको लुगा उहाँले लगाउनु भएन, फलाम चिजहरूलाई बढी प्रयोग गर्नु भएन, उहाँलाई फलाम फाप्दैन, सेतो रङको लुगा उहाँले बढी प्रयोग नगर्नु होला भनिदिनु उहाँलाई। र प्लस उहाँले के गर्दाखेरि राम्रो भन्दाखेरि उहाँले चाँदीको पनि लगाउनु हुँदैन, चाँदी सिल्भर पनि उहाँलाई फाप्दैन, चाँदीको औँठी, चाँदीका लकेट, चाँदीको केही पनि लगाउनु भएन। उहाँले चाहिँ थोरै आफ्नो मनलाई कन्ट्रोल गर्नु पऱ्यो, एकदम अस्थिर मन छ। उहाँको जुन शत्रु एकदम धेरै वृद्धि हुन्छन्, किनकि उहाँको मनमा केही पनि कुरा अट्दैन, अरूलाई सेयरिङ गर्ने बानी छ। त्यो हेबिट चाहिँ उहाँले हटाएर अगाडि बढ्न सक्नुभयो भने चाहिँ उहाँको चाहिँ एकदम धेरै सुखमय रहन्छ। एकदम राम्रो खालको मान्छे, एकदम मिलनसार प्रवृत्तिको व्यक्तित्व र एकदम इमान्दार प्रवृत्तिको व्यक्तित्व र स्वच्छ छवि भएको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ।
बिहे र लभ लाइफको बारेमा।
अब उहाँको जीवनमा के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ विवाह उहाँको मध्यम खालको रहनेछ होइन, नराम्रो भन्न मिल्दैन, मध्यम खालको सम्बन्ध, किनकि उहाँ चाहिँ माङ्गलिक हुनुहुन्छ क्या। उहाँको जन्मकुण्डलीमा कि प्रथम भाव लग्नको भाव, कि तृतीय भाव, कि पञ्चम, कि अष्टम, कि बाह्रौँ भावमा गएर मङ्गल गरेर बसेको छ, र उहाँ माङ्गलिक पनि हुनुहुन्छ। यो दोष चाहिँ उहाँले अन्त्य गरेर बिहे गर्नुभएको उहाँको सम्बन्ध एकदम राम्रो नै रहन्छ। तर उहाँको श्रीमान चाहिँ अलिक जिद्दी प्रवृत्तिको, रिसा प्रवृत्तिको, र उहाँ पनि रिसा प्रवृत्ति, दुईजना रिसा रिसा हुने भएको कारणले थोरै सम्बन्धहरू बिग्रिन सक्ने अथवा झगडाहरू हुन्छ भइरहन्छ। त्यस लभ लाइफ राम्रै रहन्छ, दुःखमय छैन।
बिहे चाहिँ
अब उहाँको जीवनमा म के उहाँको जीवनमा के देखिन्छ भन्दाखेरि चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि उहाँको योगको कुरा 23 वर्षदेखि लग्नको सुरुवात भइसकेको छ होइन।
भइसकेको हो कि हुनेवाला?
23 वर्षदेखि लग्नको सुरुवात भएको व्यक्तिको बिहे भइसक्यो होला, भइसक्नुपर्ने हो होइन। 23 वर्षदेखि लग्नको सुरुवात भइसकेको छ नि त उहाँको, त्यो कारणले।
त्यसै गरी अब एकजना अर्को साथीको देखाउँछु। मैले नाम भनौँ होइन यहाँ, उहाँ चाहिँ रामजी गेवाली, मनोरञ्जन पत्रकार, एकदमै एक्टिभ हुनुहुन्छ जर्नलिस्ट। उहाँको बारेमा।
उहाँको बारेमा भन्नुपर्दाखेरि एकदम बौद्धिक क्षमताभन्दा बढी भएको व्यक्तित्व, पढाइमा तीव्र दिमाग भएको मान्छे, कमजोर दिमाग भएको व्यक्तित्व उहाँलाई भन्न मिल्दैन। अलि छुच्चो प्रवृत्तिको, अलिक सन्का प्रवृत्तिको व्यक्तित्वमा पर्नुहुन्छ, जस्तो भए त्यस्तो कुरा उहाँलाई मन पनि पर्दैन र एकदम बाटो खालको मान्छे, प्रायः धेरै कुरा उहाँको सेयरिङ गर्ने बानी पनि छ। एकदम मिलनसारमा एकदम मिलनसार प्रवृत्तिको हुनुहुन्छ, एकदम फ्रेङ्कली पनि हुनुहुन्छ, मनमा केही पनि कुरा अटिँदैन, होला हो होइन होइन भन्ने मानिस छ। वातावरण प्रवृत्तिको व्यक्तित्व, मध्यम परिवारमा हुर्किनु भएको छ, ठुलो परिवारमा इस्टाब्लिस भएर आएको व्यक्तित्व होइन। र उहाँको जीवन सुखमय म दुःखमय कुनै पनि दृष्टिकोणबाट देख्दिनँ। र उहाँको जन्म पश्चिम भेगमै भएको हुनुपर्छ, पूर्वी भेगमा जन्म भएको व्यक्तित्व उहाँ पर्नुहुन्न, पश्चिम भेगमै जन्मिएको व्यक्ति भएको हुनुपर्छ। जीवन उहाँको सुखमय छ, म दुःखमय देख्दिनँ। अलिकति उहाँले मनलाई चाहिँ स्थिर गर्नुपर्ने हुन्छ र उहाँलाई पनि कालो रङको लुगा चाहिँ हुँदैन है। उहाँको शनिको भाव तुच्छ छ, कुनै पनि व्यक्तिलाई शनिको भाव तुच्छ रहँदाखेरि कालो रङको लुगालाई बढी प्रयोग गर्नु भएन र उहाँले सक्नुहुन्छ भने उहाँले मोती पनि प्रयोग गर्नु भएन। र उहाँले चाहिँ प्रत्येक सोमबारको दिन चाहिँ मासु माछा नखाएर है, मासु माछा नखाएर अगाडि बढ्नुभयो भने चाहिँ जीवन एकदम सुखमय छ। र उहाँलाई सर्पयोग पनि परेको छ, सपनामा सर्प पनि उहाँले बढी देख्नु हुँदो रहेछ। त्यसको लागि चाहिँ उहाँले प्रत्येक सोमबारको दिन गएर शिव मन्दिरमा गएर जल अर्पण गरेर अगाडि बढ्नुभयो भने चाहिँ जीवन एकदम धेरै सुखमय र सफल रहन्छ। अलिकति थोरै लोभी प्रवृत्तिको व्यक्तित्व पनि हो, भोलिको लागि बचाउनुपर्छ भन्ने प्रवृत्तिको व्यक्ति पर्नुहुन्छ। र समग्र उहाँको भविष्य उज्जवल छ, घर जग्गा जमिन सबै जोड्ने खालको योग भएको व्यक्तित्व र विदेशको भ्रमणको योग पनि छ। समग्र उहाँको चाहिँ 22 वर्षदेखि विदेशको योग सुरु भइसकेको छ। चन्द्रमा दाहिने छ, जीवनमा ठुलै मान्छे बन्नुहुन्छ।
एकदम पक्कै यो भिडियो हेर्नु भएपछि रामजी नेवारले एकदम खुसी बन्नुभयो होला भन्ने मलाई लाग्छ। त्यसै गरी म एकजना अर्को साथीको देखाउँछु जो एकदम चर्चित व्यक्ति नै हो, तात्तातो खबरका भाग्य न्यौपानेजीको चाहिँ म फोटो देखाउन चाहन्छु। तपाईँले देश विदेश जहाँ रहनुहुन्छ तपाईँ उहाँलाई चिन्नुहुन्छ पक्का तपाईँहरूले, किनकि उहाँले तात्तातो खबरमा भिडियोहरू हाल्नुहुन्छ, भाग्य न्यौपाने च्यानलमा पनि राख्नुहुन्छ। उहाँको बारेमा पनि सुनौँ न हामी।
उहाँको बारेमा भन्नुपर्दाखेरि कस्तो खालको मान्छे हो भन्दाखेरि जिज्ञासु प्रवृत्तिको व्यक्तित्व, समाजसँग प्राय खुलेर कुराहरू गर्ने खालको मान्छे त होइन, तर मनमा धेरै कुराहरू लुकाएर र वास्तविकतालाई अगाडि ल्याउनुपर्छ भन्ने खालको व्यक्तित्वमा पर्नुहुन्छ। उहाँको जीवनमा के देखिन्छ भन्दाखेरि अलि एक कुरो प्रवृत्तिको व्यक्तित्व, अरूको विचार सुनेर अर्कोले जे गर्यो त्यो खालको कुराहरू गरेर अगाडि बढ्ने खालको व्यक्तित्व होइन। बौद्धिक क्षमता सबभन्दा बढी छ उहाँको जीवनमा, कि लग्न कर्कट हुनुपर्छ कि कुम्भ हुनुपर्छ उहाँको। त्यो कारणले गर्दाखेरि उहाँको जीवन एकदम सुखमय पनि छ, दुःखमय भन्न मिल्दैन। जीवनमा प्रशस्त रूपमा सफलता प्राप्ति गर्ने योग भएको व्यक्तित्व पनि उहाँ पर्नुहुन्छ। मनमा कुनै पनि लोभ छैन, मोह छैन, जे छ फ्रेङ्कली प्रवृत्तिको व्यक्तित्व हुनुहुन्छ र समाजको लागि केही गर्नुपर्छ भन्ने सोच विचारधारा भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। सूर्यको भाग राम्रो छ, उहाँको पढाइ ठिकै हुन्छ, मध्यम रहन्छ, पढाइ बिचमा गएर अवरुद्ध चाहिँ हुन्छ, रोकिन्छ उहाँको पढाइ चाहिँ होइन। उहाँको चाहिँ के देखिन्छ भन्दाखेरि उहाँ एउटा माङ्गलिक पनि हुनुहुन्छ। उहाँले बिहे गर्नुभन्दा अगाडि चाहिँ, उहाँले बिहे गर्दाखेरि चाहिँ 28 वर्ष कटेर चाहिँ बिहे गर्नुपर्ने हुन्छ होइन। र बिहे गर्नुभन्दा अगाडि चाहिँ माङ्गलिक दोषलाई कटाएर मात्रै उहाँले बिहे गरेर अगाडि बढ्नुभयो भने जीवन एकदम सुखमय र सफल रहन्छ। र उहाँको पितृकारक छ, पितृदोष चाहिँ तपाईँको चाहिँ जेनेटिक आधारमा सर्छ क्या, तपाईँको हजुरबाले पनि बुवालाई, बुवाले छोराले पनि सर्ने हुने जेनेटिक आधारमा पनि आउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँको हजुरबा या उहाँको बुवा उहाँबाटै गल्ती भएको छ या कोही बित्दाखेरि तपाईँको चाहिँ पितृको लागि चाहिँ अहिले पितृ शान्ति गरेर अगाडि बढ्नुभयो भने चाहिँ उहाँको जीवन एकदम धेरै सुखमय रहन्छ। र उहाँको जन्मकुण्डली पक्कै पनि बृहस्पति र राहु चलेको हुनुपर्छ, जसले मानसिक चिन्ता हुने, मानसिक बुद्धि नष्ट हुने, कामहरू बिग्रिने, सोचे जस्तो काम सफलता प्राप्त हुने, तर योग पनि उहाँको चलिरहेको छ। र थोरै भने राहु शान्ति गरेर अगाडि बढ्न सक्नुभयो भने जीवन उहाँको सुखमय छ।
त्यसै गरी म एकजना नेपाल आइडलमा चर्चामा आएपछि, नेपाल आइडलमा आइसकेपछि एउटा ऱ्याप गीत गाएर चर्चामा आएको एकजना बहिनीको फोटो देखाउँछु, करिश्मा विष्टको। थुप्रैले चिन्नुहुन्छ उहाँलाई पनि, उहाँको बारेमा पनि सुनौँ।
अब उहाँको बारेमा भन्नुपर्दाखेरि अलिकति जिज्ञासु प्रवृत्तिको व्यक्तित्व, अलिकति रिसा प्रवृत्तिको व्यक्तित्व, एकदम जिद्दी हुनुहुन्छ। उहाँको राशि कि मेष कि कुम्भ कि सिंह कि मीन, यो पाँचवटा राशिमा राशि उहाँको पर्छ होइन। एकदम जिद्दी प्रवृत्तिको हुन्छ कि उहाँको लग्न नभए त्यो मैले भनेको लग्न पर्न सक्छ या राशि लग्न एउटा त्यो स्योर पनि उहाँको छ। र एकदम जिद्दी प्रवृत्तिको व्यक्तित्व, अरूको विचार सुनेर भनेर हिँड्ने खालको मान्छे होइन, एकदम फ्रेङ्कली हुनुहुन्छ। मनमा कुनै पनि लोभ मोह भन्ने कुराहरू छैन। दुई दिनको जिन्दगी रमाइलो गरेर कटाउनुपर्छ, बिताउनुपर्छ भन्ने खालको सोचाइ भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। सूर्यको भाव कमजोर छ, जीवनमा लभ उहाँको धेरै पर्छ, तर लभ भन्ने कुरा सक्सेस चाहिँ तिन चारवटा लभ फ्लप नै हुन्छ उहाँको होइन। अनि उहाँको सक्सेस प्राप्त गरेर योग चाहिँ उहाँको जन्मकुण्डली बनेको छ होइन। जीवन सफल छ, म असफल देख्दिनँ, तर नेपालभन्दा बाहिर क्षेत्र नै विदेशकै यात्रा गरेर चाहिँ उहाँको जीवन अझ धेरै प्रभावकारी, उन्नति प्रगति भन्ने कुरा रहन्छ। र सङ्गीत क्षेत्रको यात्राको कुराकानी गर्दाखेरि उहाँको लागि मध्यम खालको देखिन्छ, त्यति धेरै राम्रो खालको प्रभावकारी क्षेत्र सङ्गीत क्षेत्र रहँदैन। तर अरू उहाँले अन्य क्षेत्र तपाईँको चाहिँ यो मिडिया फिल्डतिर भयो, पत्रकारिता क्षेत्रतिर लाग्नुभयो भने म्यानेजमेन्टतिर उहाँले पढ्नु, उहाँले खास पढ्दाखेरि चाहिँ कमर्स एन्ड म्यानेजमेन्ट पढेर अगाडि बढ्नु भएको भए चाहिँ लाइफमा केही उन्नति प्रगति योग थियो पनि थियो। र सूर्यको भाव बलियो भएको कारणले गर्दाखेरि चाहिँ सरकारी चाकरी खाने एउटा योग पनि उहाँको जन्मकुण्डली बनेको छ, नबनेको चाहिँ भन्न मिल्दैन। समग्र भन्नुपर्दाखेरि चाहिँ भविष्य उज्जवल छ, शनिको भाव तुच्छ छ भन्ने बित्तिकै उहाँको विदेशको भिसा लाग्नेवाला छैन, तर अलिकति मनलाई स्थिर गरेर अगाडि बढ्न सक्नुभयो भने चाहिँ जीवन एकदम धेरै प्रभावकारी र सुखमय रहन्छ।
एकजना लेखक हुनुहुन्छ सुबिन भट्टराई, समरलभ साया, त्यसै गरिकन प्रिय सुफीका लेखक हुनुहुन्छ। उहाँको पनि थुप्रै फ्यान फलोइङ छ। सुबिन भट्टराई, उहाँको बारेमा म सोध्न चाहन्छु।
अब भिन्न प्रवृत्तिको सोच भएको व्यक्तित्व हो। जीवनमा स्ट्रगल उहाँले धेरै गर्नुपर्छ, स्ट्रगल गर्ने योग नै उहाँको जन्मकुण्डलीमा बनेको छ। सङ्घर्षशील व्यक्तित्व, मिलनसार प्रवृत्तिको व्यक्तित्व, सादा जीवन उच्च सोच भएको व्यक्तित्व, करोडपति नै बन्नुपर्छ, जीवन सफलतामै चुम्नुपर्छ भन्ने उहाँको सोचाइहरू छैन। सामान्य जीवन नै मेरो लागि ठिक छ, दुई साग खान पाऊँ, राम्रोसँग सुत्न पाऊँ, यही नै मेरो चाहना भन्ने खालको सोचाइ भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। जिज्ञासु प्रवृत्तिको व्यक्तित्व, मङ्गलको भाव बढी देखिन्छ उहाँलाई पनि, थोरै रिसहरू बढी उठ्ने, घरको समस्या छ तर बाहिर सोच उहाँले गर्नुहुन्न होइन। समाजको लागि एकदम मिलनसार प्रवृत्तिको व्यक्तित्व, आयु पनि उहाँको लामो छ। समाजका सबै व्यक्तिले भलार्मी राम्रो भनेको व्यक्तित्वमा पर्नुहुन्छ। बृहस्पतिको भाव राम्रो छ, जीवनमा प्रशस्त मात्रामा धन आर्जन गर्ने योग पनि उहाँको जन्मकुण्डलीमा बनेको छ, नबनेको भन्ने कुरा मिल्दैन। तर उहाँको जीवनमा वैवाहिक सम्बन्ध एकदम नराम्रो रहन्छ, वैवाहिक जीवन एकदम थोरै खराब हुने एउटा योग चाहिँ उहाँको जन्मकुण्डलीमा बनेको छ, नबनेको भन्न मिल्दैन। तर उहाँले थोरै सचेत भएर अगाडि बढ्न आवश्यक छ। समग्र भन्नुपर्दाखेरि उहाँको भविष्य उज्जवल देख्छु म, अनुज्वल म कुनै पनि दृष्टिकोणबाट देख्दिनँ होइन। थोरै मनलाई स्थिर र शान्त पारेर अझै अगाडि बढ्नुभयो भने भोलि गएर धेरै उचाइमा पुग्नुहुन्छ र सफलतालाई धेरै नै उहाँले प्राप्त गर्नुहुन्छ।
एकजना अर्को साथीको फोटो छ मसँग, उहाँको नाम जय, उहाँको बारेमा म सोध्न चाहन्छु।
ठिक छ। अब उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ फ्र्याङ्कली प्रवृत्तिको व्यक्तित्व, मनमा कुनै पनि लोभ मोह भन्ने कुरा चाहिँ उहाँको छैन, तर बाहिरी रूपमा चाहिँ प्रायः धेरै कुराहरू खुल्नुहुन्न, मनमा धेरै कुराहरू लुकाउने उहाँको बानी छ। मिठै खानुपर्छ, राम्रै राम्रै रहनुपर्छ भन्ने खालको सोचाइ भएको व्यक्तित्वमा पर्नुहुन्छ। र जीवनमा के छ भन्दाखेरि बृहस्पतिको भाव राम्रो देखियो, जीवनमा प्रशस्त मात्रा धन आयोजन गर्ने र राम्रै खालको परिवारमा जन्मिने योग पनि उहाँको जन्मकुण्डलीमा बनेको छ, नबनेको भन्ने कुरा मिल्दैन होइन। जीवन उहाँको सफल छ, प्रायः अलिकति घुसघुसी टाइप भन्छ क्या, प्रायः धेरै कुराहरू बाहिर नसिएर नगर्ने, मनमा धेरै कुराहरू राख्ने, अलिक जिद्दी प्रवृत्तिको व्यक्तित्वमा पर्नुहुन्छ। तर गर्ल्सप्रति इन्ट्रेस्टेड पनि हुनुहुन्छ उहाँ होइन, केटीप्रति इच्छा पनि व्यक्ति हुनुपर्छ उहाँलाई चाहिँ। तर उहाँले थोरै यसको लागि चाहिँ थोरै अन्त्य गरेर हजुर अगाडि बढ्नु भने जीवन एकदम सुखमय रहन्छ। लभ लाइफ उहाँको धेरै हुन्छ, तर सक्सेस भन्ने कुरा चाहिँ उहाँको कुनै पनि लभ लाइफ भन्ने रहँदैन। र उहाँले विवाह गर्दाखेरि तपाईँको लभ लाइफ होइन, लभ होइन, एरेन्ज नै गर्नुपर्ने हुन्छ। एरेन्ज म्यारेज गरेर अगाडि बढ्नु भने चाहिँ घरबार हुन्छ, लभ गर्नुभयो भने चाहिँ घरबार चाहिँ टुक्रिन्छ, बिग्रिन्छ, बिहा गरेर छुट्टिनुपर्छ। जीवनको विदेशको यात्रा कुरा गर्दा विदेशको यात्राको त योग 21 वर्षदेखि नै छ। योग भएको मान्छे विदेश यात्रा तपाईँको लगभग 10-12 जस्तो उहाँले घुम्नुहुन्छ, कन्फर्म कुरा हो, त्यस घुम्नुहुन्छ। त्यो एउटा योग भएको मान्छे समग्रमा भविष्य उज्जवल छ, बौद्धिक क्षमता पनि सबभन्दा बढी छ, अलिक तडङ भडङ गर्ने खालको व्यक्तित्वको मान्छे हो, चुपचाप बस्ने खालको मान्छे, चञ्चल खालको स्वभावको, चञ्चल प्रवृत्तिको व्यक्तिमा पर्नुहुन्छ। भविष्य उहाँको उज्जवल छ, अनुज्जलमा भन्दिनँ।
उहाँले पनि यो भिडियो हेरेपछि पक्कै सन्तुष्ट हुनुभयो होला भन्ने मलाई लाग्छ। पक्कै पत्रकारकै म फोटो देखाउन चाहन्छु। मुकुन्द बोगटी उहाँको नाम, लामो समयदेखि मिडिया क्षेत्रमा हुनुहुन्छ, उहाँको बारेमा पनि सुनौँ, रमाइलो।
ठिक छ। अब उहाँको कुराकानी गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मनमा कुनै पनि लोभ मोह भन्ने कुरा छैन, एकदम मिलनसार प्रवृत्तिको मान्छे, एकदम हँसिली ठट्टली प्रवृत्तिको व्यक्तित्व, हाँसिरहनुहुन्छ, अरूलाई हाँसाइरहनुहुन्छ, उहाँको मनमा केही पनि लोभ मोह भन्ने कुराहरू हुँदैन होइन। जीवन उहाँको सफल छ, सङ्घर्ष उहाँले जीवनमा धेरै गर्नु पऱ्यो, परिवारबाट पनि खासै साथ भन्ने कुरा, सहयोग भन्ने कुरा मिलेन, पढाइ पनि उहाँको मध्यम रह्यो, बिचमै अधुरो बन्यो होइन। जीवनमा सङ्घर्ष धेरै गर्नुभयो, पहाडी जिल्लामा स्थापित भएर आउनुभयो, कुनै ठुलै स्तरमा जिल्लामा जन्मेको व्यक्तित्व उहाँ होइन। र जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ, सफलता भनेको कमै प्राप्ति गर्नुभएको छ। समग्र भन्नुपर्दाखेरि उहाँको जीवनमा चाहिँ पहिलो छोरा प्राप्तिकै योग भएको हुनुपर्छ, छोरी प्राप्तिभन्दा बढी छोरा प्राप्तिकै योग बढी देखिन्छ, किनकि उहाँकै ग्रहको रेभिडेन्सले जित्दाखेरि चाहिँ होइन। तर समग्र भन्नुपर्दाखेरि पश्चिमको स्वामी उत्तर दक्षिण गोलार्ध भइसकेपछि उहाँको पहिलो छोरी नै हो, छोरी प्राप्ति नै भएको छ पहिलो। र समग्र भन्दा उहाँको भविष्य उज्जवल छ, अनुज्जवल भन्न मिल्दैन। थोरै उहाँले मनलाई थोरै शान्ति गरेर अगाडि बढ्न सक्नु भने जीवन एकदम धेरै सुखमय र सफल नै रहन्छ, दुःखमय भन्न मिल्दैन। एकदम उहाँको मन शान्त छ, सन्तुष्टि मनलाई जहाँ पनि सन्तुष्टि हुन्छ, उहाँको दुःख भन्ने उहाँको जीवनमा रहनेवाला छैन। थोरै उहाँले मनलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्न सक्नु भने जीवन अझ धेरै प्रभावकारी र सुखमय रहन्छ।
एकजना साथी हुनुहुन्छ, उहाँ अहिले क्यानाडा बसिरहनु भएको छ, उहाँको बारेमा पनि सुनौँ।
अब उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ फ्रेङ्कली प्रवृत्तिको व्यक्तित्व, मनमा कुनै पनि लोभ मोह भन्ने कुराहरू छैन होइन। जीवन एकदम सुखमय नै उहाँको जीवन चाहिँ दुःखमय भन्न मिल्दैन। जीवनमा दिदीबहिनीको बढी योग भएको व्यक्ति उहाँ पर्नुहुन्छ। जीवनमा सुख भन्नुपर्दाखेरि चाहिँ दाजुभाइको प्राप्ति हुन्छ नभने तर हुन त धेरै नै हुन्छ, तर दिदीबहिनी धेरै नै हुन्छ उहाँको चाहिँ, थोरै योग भएको व्यक्ति उहाँ पर्नुहुन्छ। थोरै मनलाई स्थिर गरेर अगाडि बढ्न सक्नु भने उहाँको जीवन एकदम धेरै उज्जवल देखिन्छ। थोरै चञ्चली खालको, चुलबुली खालको उहाँ मन छ, ठ्याक्कै यही कुरा गर्छु डिसाइड लिन सकिरहनु भएको छैन। र उहाँको जीवनमा राहुको सङ्कल्प परिरहेको छ, समय थोरै अलिक खराब चलिरहेको छ। राहुको सङ्कल्पले गर्दाखेरि तपाईँको चाहिँ प्रायः चिन्ता लागिरहने एक कुरो हुन मलाई त्यो कुरा पनि छ। र उहाँको जीवनमा पहिलो प्रेम असफल रहन्छ, फर्स्ट लभ उहाँको असफल रहन्छ। त्यसो उहाँले प्रेम भन्ने चिजबाट उहाँले विश्वास उठ्छ उहाँको होइन। एकदम फ्रेङ्कली प्रवृत्तिको व्यक्तित्व, मनमा कुनै पनि लोभ मोह भन्ने कुरा उहाँको जीवनमा छैन। थोरै उहाँले मनलाई अझ धेरै कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुभयो भने चाहिँ उहाँको जीवन एकदम धेरै प्रभावकारी र सुखमय रहन्छ, दुःखमय भन्न मिल्दैन होइन। एउटा राम्रै मध्यम खालको परिवारमा जन्मिनुभएको व्यक्तित्व पहाडी जिल्लामा स्थापित हुनुभएको छ। समग्र भन्नुपर्दाखेरि चाहिँ उहाँको भविष्य उज्जवल छ र विदेशबाट चाँडै फर्किने योग पनि छ र विदेशभन्दा पनि नेपालमै बढी बस्ने योग भएको व्यक्तित्वमा पर्नुहुन्छ र पछि नेपाल फर्केर आउनुपर्ने बाध्यता पनि उहाँको जीवनमा छ। र समग्र भन्नुपर्दा उहाँको भविष्य उज्जवल छ, पितृकारक छ। थोरै पितृलाई चाहिँ अलिक बढी मान्ने गर्नु भन्नुपर्छ, उहाँले थोरै भगवान्प्रति अलिक बिलिभ बढाएर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ जीवनमा धेरैभन्दा धेरै सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ।
त्यसै गरी एकजना अर्को साथीको फोटो म देखाउँ। उहाँको नाम सबिना पौडेल, काठमाडौँकै हुनुहुन्छ उहाँ।
उहाँको बारेमा भन्नुपर्दाखेरि एकदम मिलनसार प्रवृत्तिको व्यक्तित्व हो है। सबैसँग मिल्नुहुन्छ, मनमा कुनै पनि लोभ मोह भन्ने कुरा उहाँको जीवनमा छैन। जे छ सबैसँग मिलनसार प्रवृत्तिको मान्छे, थोरै बोल्ने मिठो बोल्ने खालको मान्छे, हँसिलो प्रवृत्तिको व्यक्तित्व, हाँसिरहनुहुन्छ उहाँ प्रायः होइन। खालको प्रवृत्तिको व्यक्तित्व, राम्रै खालको फ्यामिलीमा आउनुभएको छ, मध्यम खालको परिवारमा जन्मिनु भएको व्यक्तित्व, जीवनमा उहाँको सुखमय छ, दुःखमय भन्दिनँ होइन। समग्र उहाँको श्रीमानबाट थोरै हानिको योग छ, श्रीमानबाट थोरै तनावको योग चाहिँ छ। सूर्यको भाव कमजोर हुँदाखेरि उहाँले जीवनमा माइत पछाडि पनि खासै राम्रो सपोर्ट भनेको चाहिँ प्राप्त गर्न सक्नु भएन र घरबाट पनि खासै राम्रो सपोर्ट चाहिँ उहाँले प्राप्त गर्न सक्नुहुन्न। त्यही पनि उहाँले थोरै आफ्नो मनलाई स्थिर गरेर अगाडि बढ्न सक्नुभयो भने जीवन उहाँको धेरै प्रभावकारी देखिन्छ। बुधको भाव कमजोर छ, प्रायः धेरैको सङ्गत गरेर हिँड्ने खालको व्यक्तित्व होइन, कमैसँग सङ्गत गर्नुहुन्छ, मिठो बोल्नुहुन्छ, एकदम फ्रेङ्कली प्रवृत्तिको हुनुहुन्छ र प्रायः उहाँको मनमा चाहिँ विभिन्न खालको कुराहरू खेलिरहेको हुन्छ है, अलिक कुरा खालको मन चाहिँ छ उहाँलाई। तर उहाँले चाहिँ मलाई के सजेसन गर्छु भन्दाखेरि चाहिँ रिसको पनि अलिक भाव बढी भएको कारणले गर्दाखेरि मङ्गलबारको दिन चाहिँ मासु माछा नखाइकन उहाँ अगाडि बढ्नुभयो भने चाहिँ जीवन एकदम धेरै सुखमय र उहाँको सफल रहन्छ, दुःखमय भन्ने कुराहरू जीवनमा छैन। र समग्र उहाँको जीवन सफलै देखिन्छ, असफल भन्न मिल्दैन। समष्टि रूपमा भन्नुपर्दाखेरि एउटा सफल जीवन भएको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ।